नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। निर्वाचन नजिकिँदै जाँदा तेह्रथुममा पनि चुनावी कार्यक्रमहरू तीव्र। एमालेलाई आफ्नो किल्ला जोगाउन दबाव। उदयपुरको त्रियुगा नगरपालिका 13 बहे डबामा 67 वर्षीय सुखनी देवी चौधरी हत्यामा आफ्नै नातिनी पक्राउ। पक्राउ पर्नेमा ममता चौधरी। आगामी आर्थिक वर्षको बजेटबारे संघीय संसदमा आगामी जेठ 3 देखि प्री बजेट छलफल हुने। जेठ 15 सम्म बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार तयारी। धरान उपमहानगरपालिकामा नेकपा एमाले र सत्ता गठबन्धन दलबीच प्रतिस्पर्धा हुने। कसले बाजी मार्ने बीच अन्योल। आसन्न स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगद्वारा मतपत्र छाप्ने कार्य सम्पन्न। वैशाख 23 गतेसम्म जिल्ला जिल्लामा मतपत्र पुगिसक्ने। नेपाल प्रहरीमा वरिष्ठतालाई मिचेर तेस्रो वरीयताका एआइजी नियुक्त गरेको विषयमा परेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। जेठ 17 गते पूर्ण सुनवाई हुने। गाँजा मुद्दामा फरार प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय मोरङले धरानको सुनसरीबाट पक्राउ। पक्राउ पर्नेमा भेन चालक धनकुटा साँगुरीगढीका झगेन्द्र राई। र इशान सुनसरीद्वारा शिक्षा रत्न सम्मान यसपटक महेन्द्र मेमोरियल मावि दुहबीका संस्थापकलाई प्रदान गर्दै। अब समाचार विस्तारमा। आसन्न निर्वाचन नजिकिँदै जाँदा तेह्रथुममा पनि चुनावी कार्यक्रमहरू तीव्र रूपमा हुन थालेका छन्। जिल्लाको 6वटै पालिका र 43वटै वडाहरूमा दलहरूले आआफ्ना चुनावी कार्यक्रमसँगै घर दैलो कार्यक्रमलाई तीव्रता दिँदै आएका छन्। तेह्रथुममा लोकतान्त्रिक वाम गठबन्धन र एमाले बीच कडा प्रतिस्पर्धा हुने भएको छ। 6 पालिका मध्ये 5 पालिकामा एमाले गत 2074को स्थानीय चुनावमा जिते पनि यसपटक एमाले सोचे जस्तो जित ल्याउन कठिन हुने देखिएको छ। स्वास्थ्य राज्यमन्त्री भवानी खापुङको जिल्ला रहेकाले एमालेलाई निकै सकस हुने देखिएको छ। 5 पालिका जितेको एमालेका पालिका अध्यक्षमध्ये आठराई गाउँपालिका अध्यक्ष मानबहादुर लिम्बू एकीकृत समाजवादीमा रहेका छन्। त्यस्तै म्याङलुङ नगरपालिका उपप्रमुख पार्वती सानु डाँगी एमालेमा टिकट नपाएपछि एकीकृत समाजवादीमा प्रवेश गरी उपप्रमुखको चुनावी मैदानमा उत्रिएकी छन्। यता नेकपा एमाले तेह्रथुमका अध्यक्ष तेजमान कन्दङवा भने हिजो जितेका पालिकाहरूमा आफ्नो जनप्रतिनिधिहरूले राम्रो काम गरेकाले आफ्नो पक्षमा जित हुनेमा ढुक्क हुनुहुन्छ।
हिजो 5 वर्षको बीचमा पनि हामीले जितेका सबै वडा र पालिकाहरूमा हाम्रा निर्वाचित कार्यकर्ताले राम्रो काम गर्नुभएछ। त्यसै र पनि हामी के दाबी गर्छौँ भन्नुहुन्छ भने त्यसको आधारमा तेह्रथुमे जनताहरू हाम्रो पक्षमा छन्। अहिले त्यो उभार देखिरहेको छ। त्यो दिनले बिहानले दिनको सङ्केत गर्छ, मर्निङ सो the days भनेर भन्छ। हाम्रो चाहिँ अहिले नै यो नोमिनेसन गर्दाको ताका पनि नेकपा एमालेप्रति जनताले जुन उत्साह उमङ्ग चाहिँ देखाएका छन्, त्यसले पनि हामी सबै पालिकाहरूमा हाम्रो जित सुनिश्चित छ। हामी त्यही व्यवस्थापनसहित हामी अगाडि बढेका छौँ र हामी सबै पालिकामा जितको सुनिश्चितताको घोषणा गर्छौँ।
जिल्लाको छथर गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्र र उपाध्यक्षमा नेपाली काङ्ग्रेस, आठराई गाउँपालिकामा अध्यक्षमा नेपाली काङ्ग्रेस, उपाध्यक्षमा नेकपा माओवादी केन्द्र, त्यस्तै फेदाब गाउँपालिकाका अध्यक्षमा नेपाली काङ्ग्रेस र उपाध्यक्षमा नेकपा माओवादी र म्याङलुङ नगरपालिकामा प्रमुखमा काङ्ग्रेस र उपप्रमुखमा नेकपा एकीकृत समाजवादी चुनावी मैदानमा छन्। लालीगुराँस नगरपालिकाको प्रमुख र उपप्रमुख र मेनछायाम गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेपाली काङ्ग्रेस एकल चुनावी मैदानमा रहेको छ। पार्टीको सम्पूर्ण सङ्गठन परिचालनमा रहेकाले आफ्नो पक्षमा जित हुने नेपाली काङ्ग्रेस तेह्रथुमका सभापति अर्जुन तुम्बा हाम्बेले बताउनुभयो।
विशेष गरेर नेपाली काङ्ग्रेस तेह्रथुम जिल्ला पार्टी सभापतिको हैसियतले हाम्रो तेह्रथुममा 4 गाउँपालिका 2 नगरपालिका भएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु र 4 गाउँपालिका 2 नगरपालिकामा हामीले सम्पूर्ण हाम्रा भाष्टी छत्र तरुण दल, नेविसंघ, किसान सङ्घ, बुद्ध सैनिक सङ्घ सम्पूर्णलाई हामीले परिचालन गरेका छौँ र हाम्रो ती शक्तिले हाम्रो स्थानीय तहको निर्वाचनलाई के अरे चाहिँ विजय गराउँछ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु मैले। र अर्को कुरा, स्थानीय तहको जुन एउटा निर्वाचनको परिणाम मलाई विश्वास छ नेपाली काङ्ग्रेसको पक्षमा आउँछ भन्ने।
दलहरू जित आफ्नो पक्षमा पार्न आफ्नो घोषणापत्र सार्वजनिक गर्दै जनताको घर घरमा पुगिरहेका छन्। जिल्लाको पालिका तथा वडाहरूमा 5 दलमा नरहेका अन्य दलहरूसँग पनि तालमेल गरी वाम लोकतान्त्रिक गठबन्धन चुनावी मैदानमा अगाडि बढेको छ। नेपाली जनताको समृद्धि र खुसी नेपाली बनाउने उद्देश्यका साथ तेह्रथुममा पनि 5 दलीय गठबन्धन निर्माण गरी चुनावी मैदानमा रहेको नेकपा माओवादी केन्द्र तेह्रथुमका संयोजक इन्द्र इम्सङले बताउनुभयो।
खास गरेर प्रतिगमनलाई चाहिँ अन्त्य गरेर यो सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता र धर्मनिरपेक्षतालाई चाहिँ रक्षा गर्दै आम नेपाली जनताको समृद्ध र सुखी नेपाली र समाजवादसम्म पुग्ने जुन सपना छ त्यसलाई पुरा गर्नको निम्ति चाहिँ हामीले 5 दलीय गठबन्धन गरेर निर्वाचनमा जानुपर्छ भन्ने हिसाबले हाम्रो चाहिँ तेह्रथुम जिल्लामा पनि हामीले 5 दलको गठबन्धन।
जिल्लामा 57 मतदान स्थल र 95 मतदान केन्द्र रहने निर्वाचनमा 36,973 पुरुष र 35,922 महिला रहेका छन्। तेह्रथुमबाट 72,895 जनाले मतदान गर्न पाउने भएका छन्। यसै सन्दर्भमा तेह्रथुमका नागरिकहरू स्थानीय निर्वाचनमा कस्तो नेतृत्व चाहन्छन् त भन्ने हाम्रो प्रश्नमा जनताको आवाज जस्ताको तस्तै जनता यसो भन्छन्मा।
मलाई चाहिँ लाग्छ विगतमा जुन एमालेको नेतृत्वमा सरकार थियो हैन, त्यो सरकारले चाहिँ जनताको मर्म र भावना नबुझेको हैन, त्यसै कारणले गर्दाखेरि अब नयाँ नेतृत्वको सरकार नै हुनुपर्छ भन्ने मेरो।
स्वाभाविक रूपमा समयसँगै नेतृत्व परिवर्तन हुनुपर्छ। स्वाभाविक रूपले विगतको सरकारले केही हदसम्म चाहिँ युवाहरूलाई समावेश गर्न खोजे पनि पर्याप्त मात्रामा युवाहरूको जनचाहना भावना विपरीत समावेश गर्न नसकेको कारणले गर्दा, विभिन्न युवाहरूलाई रोजगारमा प्रत्यक्ष जोड्न नसकेको कारणले गर्दा आफ्ना कार्यकर्ता, आफ्ना छोराछोरी, आफ्ना आफन्तहरूलाई मात्रै चाहिँ रोजगारमा जागिरमा जोडेको र क्षमता भएका युवाहरूलाई चाहिँ बाइपास गरेको कारणले गर्दाखेरि यो सरकार परिवर्तन गर्न चाहन्छ।
स्थानीय सरकार चाहिँ हाम्रो जो थियो त्यसमा चाहिँ अब हामीले परिवर्तन गर्नुपर्छ। हाम्रो भएको स्थानीय सरकारले चाहिँ अहिले चाहिँ आफ्नो नातावाद कृपावादलाई चाहिँ गरिब निमुखालाई नहेरी आफू नै मान्छेहरूलाई चाहिँ जागिर यताउता काम लगाउने काम गरेको छ। कुनै पनि अब यसलाई चाहिँ हामी अहिलेको युवकवर्गले चाहिँ परिवर्तन, यसलाई चाहिँ परिवर्तन गरेर हामी सरकार चेन्ज गर्न।
विगतको सरकारले सत्ता पाएर पनि सत्ताको दुरुपयोग गरेको मैले महसुस गरेँ। अब नियुक्तिको विषयहरू लिएर त्यहाँदेखि लिएर सम्पूर्ण कुराहरू एकलौटी गरेको मैले महसुस गरेँ, पाएँ। र भ्रष्टाचार र घुसखोरीको कुराहरू धेरै आएको छ, लगायत विभिन्न कुराहरू छ। अब अनि अब हामीले चाहिँ यसको ठिक निर्मूल गरेर आमूल परिवर्तन गर्नुपर्ने कुराहरू।
अब युवाहरूको लागि यो विगतको सरकारले केही पनि नगरेको कारणले अब सरकार परिवर्तन गर्नुपर्छ। युवाहरूलाई रोजगारको अवसर अब यो परिवर्तनशील सरकारले अवसर निकाल्नुपर्छ भन्ने लाग्छ मलाई।
सारा युवाहरू चाहिँ विदेश जानुपर्ने र कुनै पनि रोजगारको चाहिँ व्यवस्था नभएको कारणले गर्दाखेरि यो परिवर्तित सरकारको आवश्यक हो र यसले चाहिँ कुनै जनताको जनमुखी कुनै पनि काम नगरेको कारणले गर्दा र बाध्य भएर चाहिँ भनेको यो छदलीय गठबन्धन गर्दै परिवर्तित सरकार बनाउन जनतालाई चाहिँ भनेको आतुर अवस्थामा रहेको।
स्थानीय सरकारले युवाहरूमाथि कुनै पनि त्यस्तो प्रभावकारी सेवा दिए जस्तो लाग्दैन हैन। अब हामीलाई चाहिँ अब अहिले छथरले धेरै नै युवाहरूलाई पछाडि पारेको अवस्था देखिन्छ।
आगामी आर्थिक वर्षको बजेटबारे संघीय संसदमा आगामी जेठ 3 गतेदेखि प्री बजेट छलफल हुने भएको छ। कार्यपालिका सरकार र व्यवस्थापिका संसदबीच जेठ पहिलो सातादेखि प्री बजेट छलफल अघि बढाउने सहमति भएको हो। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माण कार्य अन्तिम चरणमा पुर्याइसकेको छ। संसदमा जेठ 3 देखि प्री बजेट छलफल सुरु गर्ने सहमति भएको जनाइएको छ। सरकारले अब बजेट अधिवेशन बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने जनाएको छ। संविधान अनुसार जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्छ। उदयपुरको त्रियुगा नगरपालिका 13 बहेडवामा 67 वर्षीय सुखनी देवी चौधरी हत्यामा आफ्नै नातिनी पक्राउ परेकी छन्। सुखनी देवीको हत्या आरोपमा 24 वर्षीय नातिनी ममता चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। नातिनी ममता र हजुरआमा सुखनी देवी बीच सामान्य विवाद हुँदै आएको र घटनाको दिन पनि विवाद पश्चात हत्या गरेको बयान दिएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। घटना चैत 23 गतेको हो। मृतक सुखनी देवीका पति बच्चुलाल बजार गएको मौकामा हत्या गरी भागेकी थिइन्। बजारबाट फर्किएका बच्चुलालले पत्नी मृत अवस्थामा भेटेपछि प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय उदयपुरको टोलीले तत्काल घटनास्थलको मुचुल्का जाँच गरी शवलाई पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पठाएको थियो। उक्त घटनाको अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय उदयपुरबाट विशेष टोली गठन गरिएको थियो। टोलीले अनुसन्धान गर्दै जाँदा त्रियुगा 13मै बस्ने नातिनी ममतालाई पक्राउ गर्न सफल भएको हो। आरोपित ममतालाई वैशाख 17 गते प्रहरीले पक्राउ गरी उदयपुर जिल्ला अदालतबाट 6 दिनका लागि म्याद थप गरी अनुसन्धान भइरहेको डीएसपी आचार्यले जानकारी दिनुभयो। धरान उपमहानगरपालिकामा नेकपा एमाले र सत्ता गठबन्धन दलबीच प्रतिस्पर्धा हुने देखिएको छ। दुवै पक्षले आआफ्नो जित सुनिश्चित भएको दावी गरिरहेका छन्। एक रिपोर्ट।
एमालेबाट प्रमुखमा मन्जु भण्डारी सुवेदीको उम्मेदवारी रहेको छ भने गठबन्धनबाट किशोर राईको उम्मेदवारी परेको छ। दुई बीचमा कसले बाजी मार्ने भन्ने अड्कलबाजी सुरु भएको छ। 5 वर्ष अघिको चुनावमा हेर्ने हो भने एमाले बलियो दावेदार हो, तर 2076 को उपनिर्वाचनमा काङ्ग्रेसले एकल चुनाव लड्दा पनि कम्युनिस्ट किल्ला तोडेका कारण काङ्ग्रेसको पकड पनि बलियो नै छ। अझ गठबन्धनमा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी सामेल छन्। त्यसकारण पनि किशोर राई सजिलो भएको छ। यद्यपि 2074 सालको स्थानीय निर्वाचन र 2076 सालको उपनिर्वाचनलाई हेरेर दलहरू आआफ्नो जित सुनिश्चित भएको दावी गर्ने गरेका छन्। सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका तर्फबाट मेयरका उम्मेद्वार बनेका किशोर राईले विगतको चुनावलाई हेर्दा पनि आफूहरूको जित सुनिश्चित भएको दावी गर्नुहुन्छ। उहाँले विगतमा भएको मत परिणाम र जितेर गएपछि पनि नेकपा एमाले सर्वसाधारणको अपेक्षा अनुरूप काम गर्न नसकेकोले आफूहरूको जित सुनिश्चित भएको दावी गर्नुभयो।
धरानमा मात्र होइन, आज देशैभरि चाहिँ यो गठबन्धनले चाहिँ 100% विजय हासिल गर्ने भन्ने कुरामा जनताको त्यो एउटा आह्वान र उत्साह जुन हामीले देखिरहेको छौँ, त्यसको लागि पनि कि अब चाहिँ जुन किसिमको अहिले यो स्थानीय निर्वाचन भइरहेको छ, मुलुकको हिजो चाहिँ निरङ्कुशताको चाहिँ विरुद्धमा चाहिँ जुन किसिमको चाहिँ देशको संविधान नै झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ सक्ने अवस्था हुँदाखेरि चाहिँ जुन आज गठबन्धनले देशको चाहिँ एउटा चाहिँ संविधान बचाएको छ, अब विकासको लागि चाहिँ धरानमा जुन किसिमको अहिले खानेपानीको कुरादेखि लिएर धेरै धेरै यहाँका चाहिँ जनताको चाहिँ प्रत्यक्ष सरकारको चाहिँ विषयहरूलाई चाहिँ हामी नयाँ सिराबाट नयाँ ढङ्गबाट अब हामी मेयर साहब नभएर चाहिँ मेयर सेवक भएर चाहिँ काम गर्ने जुन प्रतिबद्धता जाहेर गरेको छु, त्यसले पनि सुनिश्चित छ कि हामीले चाहिँ हाम्रो चाहिँ गठबन्धनले चाहिँ अत्याधिक बहुमतले चाहिँ विजय हासिल गर्न सक्छ भन्ने कुरामा विश्वस्त छु म।
यस्तै नेपाल कम्युनिस्ट पार्टीले भने 2074 सालको जनाधारलाई हेर्दा र नेकपा एमाले धरान उपमहानगरपालिकामा गरेको कामको आधारमा एमालेको विजय सुनिश्चित भएको दावी गर्दै आएका छन्। एमालेबाट मेयरकी प्रतिस्पर्धी मन्जु भण्डारी सुवेदीले 2076 सालको परिस्थिति अर्कै भए पनि अहिले पार्टी 2074 सालमै फर्किएको, दलगत गुट समाप्त भएको तथा एमाले धरान उपमहानगरपालिकामा गरेको विकास कार्यलाई हेरेर मतदान गर्ने भएकोले जित सुनिश्चित भएको दावी गर्नुभयो।
आर्थिक समृद्धिको आधार तय गर्नको लागि हाम्रो मुख्य आधार भनेको पर्यटन हो। पर्यटन विकासमा धरान उपमहानगरपालिकामा नेकपा एमालेको प्रष्ट दृष्टिकोण छ। यो दृष्टिकोण अनुसार हामी काम गर्छौँ। अर्को भनेको जनताले अत्यन्तै धेरै दुःख पाएको समस्या भनेको जमिनको रोडको पनि चाहिँ आफूले सम्पत्ति कर तिर्नु परेको अवस्था छ। जहाँ बाटो बनेको छ त्यो बाटोको पनि सम्पत्ति कर तिर्नु भइरहेको छ। त्यस्तो जमिनहरूको हामी तुरुन्तै लगतकट्टा गराउनेछौँ।
धरान उपमहानगरपालिकामा दल र स्वतन्त्र गरी 20 जना मेयरको उम्मेद्वारका प्रतिस्पर्धी छन्। 2074 सालभन्दा धरानमा मतदाता संख्या समेत बढेको छ। 2074 सालमा 79,290 मतदाता रहेका थिए भने हाल बढेर 1,00,324 पुगेको छ। अघिल्लो निर्वाचनको तुलनामा यस वर्षको निर्वाचनमा 21,034 मतदाता संख्या थपिएको छ। अघिल्लो स्थानीय निर्वाचनमा 70% मत खसेको थियो। यस वर्ष त्योभन्दा बढी मत खस्ने अनुमान गरेका छन्। दलहरूले जे जस्ता कुरा गरे पनि धरानका सर्वसाधारणको मिश्रित भनाइहरू आउने गरेका छन्।
कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आसन्न स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतपत्र छाप्ने कार्य पूरा भएको जनाएको छ। चुनावका लागि चाहिने आवश्यक मतपत्र छाप्ने काम सम्पन्न गरिएको आयोगले बिहिबारको नियमित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। वैशाख 23 गतेभित्र सबै जिल्लामा मतपत्र पुर्याइसक्ने जनाएको छ। स्थानीय तह निर्वाचनका लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्नका लागि पनि निर्देशन गरेको छ। मतदान कार्यमा खटिएका सम्पूर्ण कर्मचारीलाई अनिवार्य रूपमा आफू खटिएका ठाउँमा अविलम्ब जान र आफूलाई तोकिएको जिम्मेवारी पूरा गर्न आयोगले निर्देशन दिएको छ। नेपाल प्रहरीमा वरिष्ठतालाई मिचेर तेस्रो वरीयताका एआईजी नियुक्त गरेको विषयमा परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। निर्णय गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट उप सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश सुषमालता माथेमाको इजलासले बिहिबार आइजिपी धीरज प्रताप सिंह नियुक्ति विरुद्ध परेको रिटको पूर्ण सुनवाई आगामी जेठ 17 गतेका लागि तोकिएको छ। सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालका अनुसार वरीयता क्रम मिचेर सिंहलाई आइजिपीमा बढुवा गरिएको भन्दै पहिलो वरीयताका एआइजी विश्वराज पोखरेलले अदालतमा रिट हाल्नु भएको थियो। गाँजा मुद्दामा फरार प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय मोरङले सुनसरीको धरानबाट पक्राउ गरेको छ। गत चैत्र 30 गते मोरङको विराटनगर महानगरपालिका 19मा को 1 च 5318 नम्बरको पिकअप भेनबाट 120 केजी गाँजा बरामद गरेको थियो। गाँजा बरामद भए पनि पिकअप चालक थनकुटा साँगुरीगढी गाउँपालिका 8 का 39 वर्षीय झगेन्द्र राईलाई प्रहरीले वैशाख 20 गते धरानबाट पक्राउ गरेको हो। भारतीय बजार लैजान लागेको बेला मोरङको बुद्धनगरमा पिकअप छाडी फरार भएका थिए। त्यस्तै विराटनगर 15 र 16बाट लागु औषधसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। भारतबाट आउँदै गरेको अवस्थामा विराटनगर 5 का 21 वर्षीय मिलन कार्कीलाई इलाका प्रहरी कार्यालय रानीको टोलीले पक्राउ गरेको हो। उनको साथबाट नाइट्रोभेट 600 ट्याब्लेट, डाइलेक्स डिसी 2 बोतल बरामद गरेको छ। त्यस्तै केराबारी गाउँपालिका 2 का 28 वर्षीय लोकेश लिम्बूलाई पनि नाइट्रोभेट 300 ट्याब्लेट र डाइलेक्स डिसी 4 बोतलसहित पक्राउ गरेको हो। उनीहरू विरुद्ध अनुसन्धान भइरहेको जनाइएको छ। भारतीय बजारबाट तस्करी गरी ल्याएको कपडा सुनसरी भन्सार कार्यालयले बरामद गरेको छ। सुनसरी भन्सार कार्यालय सेतुबन्ध कोशी ब्यारेजबाट भन्सार अधिकृत परशुराम दाहालको नेतृत्वमा खटिएको टोलीले बुधबार बिहान कपडासहित 9 लाख रुपैयाँ भन्दा बढीको सामान बरामद गरेको हो। कोशी गाउँपालिका 1 लौकही स्थित सशस्त्र प्रहरी बल बीओपी लौकहीदेखि 400 मिटरको दूरीमा को 2 च 2780 नम्बरको पिकअप गाडीमा भारतीय बजारबाट ल्याइएको 9,10,150 रुपैयाँ बराबरको विभिन्न सामान नियन्त्रणमा लिएको हो। जिल्लाका विभिन्न सीमा नाकाबाट सामान तस्करी हुने गरेको छ। सर्वसाधारणको स्वास्थ्यलाई मध्यनजर गर्दै धरानका विभिन्न वडामा खुल्ला व्यायामशाला निर्माण गरिएका छन्। वडाले धरान 3, 13 र धरान 18मा व्यायामशाला निर्माण गरिदिएको हो। धरान 15 का सुनिल अग्रवाल बिहान आधा घण्टा हिँडेर धरान 18 को व्यायामशालामा पुग्छन्। आधा एक घण्टा कसरत गरेपछि उनी घर फर्किन्छन्।
यहाँ आएर कसरत गर्न थालेपछि आफ्नो शरीर स्फूर्ति भएसँगै धेरै रोगबाट मुक्त भएको बताउँछन्।
यो त अब स्वास्थ्यको लागि बिहान बिहान मर्निङ वाकमा यसो हिँडेपछि यो अलिक फ्रीको जिम जत्तिकै काम गरिरहेको छ यसले।
हजुर।
यो हामीलाई फ्रीको जिम हो।
अच्छा।
अब नगरपालिकाले गरेको होला होइन, तर यसले निकै याद मान्छेले युज यसको राम्रो गर्यो भने स्वास्थ्यको लागि धेरै फाइदा छ।
हजुर। हजुर। हजुर।
अलि ट्रेनरहरू त हुँदैन, अब जिममा त ट्रेनर हुन्छ।
हजुर। ट्रेनर।
अब त्यसले गर्दाखेरि अब धेरै हदभन्दा बढी गऱ्यो भने त्यसको नकारात्मक पनि असर पर्छ।
अग्रवाल मात्र होइन, धरान 19 का नेत्रप्रसाद लिम्बूको पनि खुल्ला व्यायामशालामा गएर स्वास्थ्य कसरत गर्ने नियमित दिनचर्याभित्र नै पर्ने गर्दछ। केही समय अगाडि पक्षघात समेत भएका लिम्बू 2 किलोमिटर पैदल हिँडेर धरान 18 को क्याम्प गेट अगाडि रहेको व्यायामशालामा दैनिक कसरत गरेर फर्किने गर्दछन्। यहाँ कसरत गरेपछि आफूलाई शारीरिक तथा मानसिक रूपमा धेरै फाइदा पुगेको बताउँदछन्।
हाम्रो स्वास्थ्यको लागि जीवनमा नभई नहुने स्वास्थ्यवर्धक चिज हो। त्यसैले हामी टिनेज कटिसकेपछि यो व्यायाम चाहिँ अनिवार्य गर्नुपर्छ। र म एक किसिम पक्षघात भएको, तर यहाँ अहिले आएर र भित्र पनि त्यहाँभित्र पनि गरेर दुईतर्फ गरेर मलाई धेरै सुधार आएको छ। म आफैलाई मलाई हेरेर पनि अरू दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत म जस्ता कुनै त्यस्ता बिरामीहरू अशक्त हुनुहुन्छ भने यहाँ आउनुहोस् होइन, शारीरिक व्यायाम गर्नुहोस्।
सर्वसाधारण मात्र होइन, त्यहाँ स्वास्थ्यकर्मीहरू समेत पुग्ने गरेका छन्। स्वास्थ्यकर्मी रामकुमार देव समेत दैनिक यहाँ आएर कसरत गर्ने गरेको बताउँदछन्। व्यायामशालामा नियमित कसरत गर्दा शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त हुने उनको भनाइ छ।
धरान 18 वडा नम्बरबाट भएको हो यो होइन। तपाईँको यो सम्पूर्ण जति पनि छ हाम्रो यो धरानवासीले अब एउटा के अरे बिहानको फिटनेसको तरिकाले होइन, जस्तै सुगर, प्रेसर, मुटुको बिमारीलाई एकदम उपयोगी चिज भएको छ यो होइन। यो समाजको लागि एउटा एकदम विकासको चिज भएको छ।
अहिले धरानमा रहेका यी दुई व्यायामशालामा बच्चादेखि वृद्धसम्मको आकर्षण बढेको छ। चिकित्सकहरूले समेत यस्ता व्यायामशालाहरूले शारीरिक तथा मानसिक तन्दुरुस्त राख्न ठूलो सहयोग पुग्ने बताउँदै आएका छन्। उच्च माध्यमिक विद्यालय सङ्घ हिसान सुनसरीले 2075 सालदेखि प्रदान गर्दै आएको शिक्षा रत्न सम्मान यसपटक महेन्द्र मेमोरियल मावि दुहबीका संस्थापकलाई प्रदान गर्ने भएको छ। हिसान सुनसरीले अधिवेशनको पूर्व सन्ध्यामा निर्णय गर्दै यसपटक मरणोपरान्त शिक्षा रत्न सम्मानबाट महेन्द्रका संस्थापक कृष्णराज शाक्यलाई प्रदान गर्न लागेको हो। यो सम्मान वैशाख 24 गते इटहरीमा हुने अधिवेशनमा अर्पण गरिन लागि सचिव सागर भट्टराईले बिहिबारको पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। यस्तै 2075 सालदेखि नै वितरण गरिँदै आएको हिसान शिक्षा पत्रकारिता पुरस्कार पनि यसपटक वितरण गरिने भएको छ। अधिवेशनले नयाँ कार्य समिति पनि चयन गर्ने जनाइएको छ। हिसान सुनसरीले नेपाल पत्रकार महासंघ सुनसरीसँग पत्रकारका छोराछोरी पढाइदिने गरी सम्झौता गरेको थियो। यस्तै हिसान सुनसरीका विविध विषयलाई उजागर गर्नका लागि जर्नल प्रकाशनका लागि पनि समितिमा छलफल भइरहेको जनाएको छ। अधिवेशनको उद्घाटन केन्द्रीय अध्यक्ष रमेश सिलवालले गर्ने कार्यक्रम रहेको कोषाध्यक्ष नेत्र सुवेदीले जानकारी दिनुभयो। 2 वर्षदेखि सुरु भएको सडक बालबालिका उद्धार अभियानलाई फेरि तीव्रता दिएको छ। धरानमा बुधबार राति 18 जना सडक बालबालिकालाई बालबालिका खोज तलास केन्द्र प्रदेश 1ले उद्धार गरेको हो। धरानका विभिन्न चोकबाट 2 बालिका सहित 18 जना सडक बालकलाई उद्धार गरेको नामावली सार्वजनिक गरेको छ। धरान उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु कोइरालाका अनुसार 18 जना बालबालिकालाई नगर प्रहरी जनपद प्रहरीको संयुक्त टोलीले उद्धार गरेको हो। निर्वाचनमा सडक बालबालिकाहरूलाई प्रयोग गरी आपराधिक गतिविधि गर्न सक्ने भन्दै बालबालिकालाई उद्धार गरी मोरङको बेलबारी स्थित बालबालिका पुनर्स्थापना केन्द्रमा राखिएको छ। 2 बालिकालाई भने विराटनगरको अस्थायी शिविरमा पठाइएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू।
निर्वाचन नजिकिँदै जाँदा तेह्रथुममा पनि चुनावी कार्यक्रमहरू तीव्र, एमालेलाई आफ्नो किल्ला जोगाउन दबाव। उदयपुरको त्रियुगा नगरपालिका 13 बहे डबामा 67 वर्षीय सुखनी देवी चौधरी हत्यामा आफ्नै नातिनी पक्राउ, पक्राउ पर्नेमा ममता चौधरी। आगामी आर्थिक वर्षको बजेटबारे संघीय संसदमा आगामी जेठ 3 देखि प्री बजेट छलफल हुने, जेठ 15 सम्म बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार तयारी। धरान उपमहानगरपालिकामा नेकपा एमाले र सत्ता गठबन्धन दलबीच प्रतिस्पर्धा हुने, कसले बाजी मार्ने बीच अन्यल। आसन्न स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगद्वारा मतपत्र छाप्ने कार्य सम्पन्न। वैशाख 23 गतेसम्म जिल्ला जिल्लामा मतपत्र पुगिसक्ने। नेपाल प्रहरीमा वरिष्ठतालाई मिचेर तेस्रो वरीयताका एआइजी नियुक्त गरेको विषयमा परेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। जेठ 17 गते पूर्ण सुनवाई हुने। गाँजा मुद्दामा फरार प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय मोरङले धरानको सुनसरीबाट पक्राउ। पक्राउ पर्नेमा भेन चालक धनकुटा साँगुरीगढीका झगेन्द्र राई। र इशान सुनसरीद्वारा शिक्षा रत्न सम्मान यसपटक महेन्द्र मेमोरियल मावि दुहबीका संस्थापकलाई प्रदान गर्दै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।